www.laligurans.com।
नमस्कार, तपाईलाई स्वागत छ लालीगुराँस.com को युट्युब च्यानलमा र आज पनि लालीगुराँस.com को युट्युब च्यानलमा नयाँ खबरको साथमा हामी उपस्थित भइसकेका छौँ। म कमल सरगम तपाईको साथमा छु। खबर लिएको छु। आज अलिकति फरक खालको खबर छ। देउवा र प्रचण्ड एकै ठाउँमा एकसाथ एउटै मञ्चमा देखिए धेरै पछि। देउवा र प्रचण्ड केही समय अगाडि एकले अर्काको बारेमा खुट्टा तान्ने प्रविधिलाई अगाडि बढाइराखेका थिए। पछिल्लो पटक एकै ठाउँमा देखिए भन्दाखेरि तपाई दर्शकलाई पनि अचम्म लाग्न सक्छ। कारण के त भन्दाखेरि कहिलेकाहीँ यी दुई एकै ठाउँमा मिल्नु स्वाभाविक पनि देखिन्छ। राजनीतिमा भनिन्छ नि, कहिले फुट्ने त कहिले जुट्ने, यो हुँदै गरेको छ। हुन त यति बेला प्रचण्ड नेकपाका अध्यक्ष पनि हुन् र भर्खरै पार्टी एकीकरणपछि प्रचण्ड देउवासँगै एकैचोटि कार्यक्रममा देखिएको पहिलोचोटि हो। पार्टी एकीकरणपछि पहिलोचोटि एकै ठाउँमा देखिएको देउवा र प्रचण्ड बीच के भयो भनेर तपाईँको खुल्दुली अब हामी मेटाउँछौँ। देउवा र प्रचण्ड योभन्दा अगाडि पनि मिलेका थिए। स्थानीय तहको निर्वाचनमा पनि देउवा र प्रचण्ड मिलेको तपाईलाई अवगतै छ। तर यो पटक भने देउवा र प्रचण्ड एकै ठाउँमा देखिँदा कतिलाई चकित बनाएकै हो। अब हामी यो खबरलाई प्रस्तुत गर्छौँ। यो खबर प्रस्तुत गर्नुभन्दा अगाडि हामीले भन्ने गर्दै आएका छौँ, हाम्रो युट्युब च्यानल लालीगुराँस न्युजलाई एकपटक सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले र तपाईँको चासो र जिज्ञासा थप मजबुत बन्न सक्छ र टेवा पुग्छ। हामी समाचार पढ्नतर्फ लाग्छौँ। गणतन्त्र दिवसको अवसरमा आयोजित एक कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै मञ्च सेयर गरेका थिए। गणतन्त्र दिवसको अवसरमा काठमाडौँको शान्ति बाटिकामा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा देउवा र प्रचण्ड एकसाथ देखिएका हुन्। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वामपन्थी सरकारले व्यवहारमा प्रजातन्त्र प्रदर्शन गर्न सक्नुपर्ने बताए। देउवाले आफू प्रजातन्त्रवादी हो भनेर वामपन्थीहरूले भन्दै आएको यो आचरणमा देखिनु पर्ने भन्दै सँगै रहेका प्रचण्डको ध्यान आकर्षण गराए। त्यसैगरी देउवाले अहिले धेरै कुरा काटे प्रचण्डजी रिसाउनु होला भन्दै कुरा काटेर पनि केही फाइदा नभएको उल्लेख गरे। कार्यक्रममा प्रचण्डले कांग्रेस सभापति देउवालाई आफूलाई दोस्रो पटक प्रधानमन्त्री बनाएकोमा धन्यवाद व्यक्त गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई ढलाएर कांग्रेसको समर्थनमा प्रधानमन्त्री प्रचण्ड बनेका थिए। म शेरबहादुरजी र कांग्रेसलाई धन्यवाद दिन चाहन्छु, आफू दोस्रो पटक प्रधानमन्त्री बन्ने मौका दिनुभएकोमा, उनले भने। प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरी देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउने नेताको हैसियतमा गिरिजाप्रसादलाई लिएको र आफूलाई अन्तर्राष्ट्रिय स्तरमा सम्मानका लागि सिफारिस गर्न आग्रह गरेका छन्। त्यसैगरी देउवा जङ्गिएको मञ्चमा देउवा पछिल्लो पटक अलिकति लचिलो भएको भने हामी प्रष्ट रूपमा देख्न सक्छौँ। देउवाले ओलीको कुरा काट्न भने छाडेका छैनन्, तर प्रचण्डलाई आफूतिर तानिराखेका छन्। देउवा प्रचण्डको केही गतिविधिप्रति भने रिसाहा छन् भने केही गतिविधिमा समर्थन पनि गर्दै आएका छन्। यता प्रचण्डले देउवाको पनि पटक पटक कुरा काट्दै आएको हामी देख्न सक्छौँ। मिडियामा पनि प्रचण्ड र देउवा बीचका भनाभन हामी देखिराखेका हुन्छौँ, तर यो पटक सँगै देख्दा भने सबै चकित हुनु स्वाभाविक हो। गणतन्त्र दिवसलाई नै सम्बन्ध सुधारको रूपमा हामी लिन सक्यौँ देउवा र प्रचण्डको। भर्खरै मात्र बजेट घोषणा भइसकेको छ र नेपाल सरकारले बजेट घोषणा गरिसकेपछि नेपाली कांग्रेसका केही नेताहरूको भने आपत्ति छ बजेटमाथि र बजेट आए पनि कार्यान्वयन हुन सक्दैन, यो काम नलाग्ने बजेट भन्दै विभिन्न चर्चा परिचर्चा पछिल्लो समय सुन्न सक्छौँ। र यही चर्चा परिचर्चाभित्र पछिल्लो पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि आफूलाई जुटाउन खोजेका छन्। पछिल्लो पटक उनले भनेका छन्, यो काम नलाग्ने बजेट हो, कार्यान्वयन हुनै सक्दैन, हावादारी बजेट ल्याएर देशलाई अन्यलतामा छर्नु बेकाम हो भन्दै देउवाले आफ्नो अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्ति यति बेला मैले रिपोर्टर्स क्लबबाट साबर गरेको छु। अभिव्यक्ति म पढ्नतर्फ लागे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेट काम नलाग्ने आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो जवाब दिएका हुन्। बजेटपछि संसद परिसरमा प्रतिक्रिया व्यक्त गर्दै उनले भने, हामीले अपेक्षा गरे जस्तो बजेट आएको छैन, बजेट विगतको निरन्तरता जस्तै छ। उनले बजेटले राष्ट्रलाई बोझो बनाएको बताए। उनले भने, यो बजेट काम लाग्दैन, कार्यान्वयन हुन नसक्ने बजेट हो। देउवाले भने, करको बोझ बढाएर उत्पादकत्व वृद्धि गर्छु भन्ने अज्ञात कुरा हो, यो बजेट कार्यान्वयन हुन सक्दैन, ढुक्क हुनुहोस्। यसअघि पनि शेरबहादुर देउवाले ओलीका विविध कार्यलाई आफ्नो अभिव्यक्ति व्यक्त गर्दै आएका छन्। बजेटको पछिल्लो घटनालाई जोड्दै विभिन्न राजनीतिक दलका आआफ्नै प्रतिक्रिया छ। त्यस्तै म यही खबरको बीचमा अर्को खबर जोड्न चाहे। आर्थिक वृद्धि 8% हुने अपेक्षासहित अर्थमन्त्रीले दिएको अभिव्यक्तिलाई पनि यहाँ जोड्न चाहे। सरकारले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% को हाराहारीमा पुर्याउने अपेक्षा गरेको छ। सरकारले संघीय संसदको दुवै सदनमा आज प्रस्तुत गरेको आगामी आर्थिक वर्षको आयव्ययको विवरण बजेटमा हालसम्मकै महत्वाकांक्षी आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको छन्। चालु आर्थिक वर्षमा सरकारले 5.9% आर्थिक वृद्धि दर हुने संशोधित अनुमान गरिएको छ। गत वर्ष बजेट प्रस्तुत गरिरहँदा 7.2% आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको थियो। आर्थिक वर्ष 2073 र 73-74 आर्थिक वृद्धि दर 6.9%ले बढेको थियो। यस्तै मूल्य वृद्धि दरलाई पनि 5%मा सीमित गर्ने अनुमानमा सरकार लागेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट आइसकेपछि के बोले त, त्यो विषयलाई पनि थप चर्चा गर्छौं हामी यही क्रममा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट देश र जनताको वस्तुस्थिति सुहाउँदो रहेको प्रष्ट अभिव्यक्तिमा जनाएका छन्। उनले भने, समग्र बजेट देश र जनताको भावना अनुसार ल्याएको छौं। यो देश सुहाउँदो नै छ, जनताको वस्तुस्थिति मेल खाने खालको बजेट छ। उनले संसदलाई दिएको पैसा दुरुपयोग नहुने पनि विश्वास दिलाए। उनले भने, संसदलाई दिइने पैसा दुरुपयोग हुँदैन, त्यही भएर पैसा दिएको हो। सामाजिक सुरक्षा परिस्थिति त्यस्तै भएको कारण बढाउन नसकिएको प्रधानमन्त्रीको स्पष्ट अभिव्यक्ति रहेको छ। अहिलेको करको दर मात्रै बढेको भए पनि आगामी दिनमा दायरा पनि बढाउने बताए। ओलीले सरकारले प्रस्तुत गरेको बजेट समृद्ध नेपाल सुखी नेपालको अभियानमा साथ दिएको प्रश्न पारे। ओलीले भने, ठूला सपना देखाउने भन्दा पनि यथार्थ धरातलमा टेकेर व्यावहारिक रूपमा बजेट आएको छ। यसले समृद्ध नेपालको आधार तय गर्नेछ। करको लक्ष्य कसरी हासिल हुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भने, करका दायराहरूलाई बढाउँदै लगे लक्षित राजस्वलाई उठाइने बताए। वृद्ध भत्ता वृद्धि नभएको भन्ने सम्बन्धमा उनले अघिल्लो सरकारले सामाजिक सुरक्षाका लागि सुरक्षाका क्षेत्रमा आर्थिक अनुशासन पालना नगरेकोले अहिले लोकप्रियताका लागि नयाँ निर्णय नगरेको प्रश्न पारे। हामीले यी खबरहरूलाई प्रस्तुत गरिसकेका छौँ। यस्तै खबर पढ्न, सुन्न र हेर्नका लागि तपाईले हाम्रो च्यानललाई प्रत्येक पल सब्सक्राइब गर्नुपर्छ। त्यसैले एकपटक तपाईले यस्ता खबर सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, त्यसै गरी सेयर र कमेन्ट सबै गर्नुहोला भन्दै यो खबरबाट म कमल सरगम बिदा हुन्छु। हवस् त नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।